भोज खानलाई भोकै आएको।
खै त हजुर, साई त जान आँट्यो नि हजुर।
लौ बेहुला बेहुली त हाम्रो देवर र सोनिया त होइन नि त।
तिमीले के गरेको थियो?
होइन, तिमीहरूले लाउनु पर्ने लुगा यिनीहरूलाई लगाइदिएपछि होइन, बिहे चाहिँ तिमीहरूको कि यिनीहरूको हो?
यहाँ के भइरहेछ?
भएको छैन पापा, अब हुन्छ। उहाँहरू दुईजनालाई बिहे गर्ने हतार छ, तर पैसा छैन।
अनि तिमीहरू दुईजनाको चाहिँ
जहिले हाम्रो मर्जी हुन्छ त्यहीले बिहे हुन्छ। ए पण्डित बाजे, अब यहाँ आइहाल्नुहोस्, बिहे गराइदिइहाल्नुहोस्, नत्र तपाईँको जाला नि फेरि।
हे भगवान, हाम्रो छोराको बिहे भने त अर्कैको छोरीको छोराको बिहे पो रहेछ। होइन, त्यो भने के? बेकारको दुःख पाइयो बा। गर्न त गर भनेर भनेको, गर्दिन गर्दिन भन्यो। लौ न त नगर, तेरो दिन साइतै आएको रहन्छ भनेर भनेको, फ्याट्ट लाएर गर्छु भन्छ बा। ल ठिकै छ नि त, एक दिन न एक दिन गर्नुपर्छ नि त, ल गर्न त गर भनेको त ल बिचमा ल्याएर अर्कैको पो बिहे गरिदियो बा। समय पैसाको त सत्यानाशै भयो। होइन, म यत्रो बेरसम्म फतफताइरहेको छु, के टल्ल परेर हेरेर भने तपाईँ केही नबोलिकन।
होइन, तिमीले कसको के कुरा गरे? मैले त कुरै बुझ्न सकिनँ बा। होइन, फेरि मैले नै गल्ती गरेको छु, मलाई ठुल्ठुलो आँखा तर हेर्छौ, अनि मैले के कुरा बुझेको छैन, किन रिसाएको मसँग? बरु बुवाले बुझेछ कि? ए बुहारी, बुहारी तिमीले बुझेछौ?
म त बिचमा आएँ बुवा, न छेउ बुझेँ न टुप्पो बुझेँ।
हेर न हेर, कति न ससुराको प्यारी बुहारी बने कि।
अनि बुवाले सुद्धा बुझेको रहेछ, अनि मैले कहाँ बुझ्नु? कस्तो खालको मान्छे।
मैले बुझेको छु मामुको कुरा। मामुले रतन दादा कुरा गरिसकेको के?
रतन बाबुको कुरा?
हो, रतन दादाको बिहेको कुरा। मामुले भन्न खोजिसकेको रतन दादाले लु बिहा गर्न त गर भन्दा रतन दादाले बिहा गर्दिन भनिसो, फेरि नगर्न त भन्दा फेरि गर्छु भन्निसो। ल नि त बाबा, अब बिहे गर गर भनेको त रतन दादाले आफ्नो नगरे अर्कैको बिहा गराइदियो, यही भन्न खोजिसक्यो क्या मामुले।
यसले चाहिँ बुझे कि चाहिँ क्या, यी ससुरा बुहारीको त दिमाग भए पो बुझ्नु। होइन, ठाँटेर कता जान लागि त?
मामु पनि यति लुगा लाउँदैमा यति मेकअप गरेर म हिँड्दैमा ठाँटिएको हुन्छ, झन् पछि बेहुली भएर जग्गेमा बसेर सोह्र सिँगार गरेर बसेपछि झन् के भन्नुहुन्छ होला हजुर त। ए मामु पनि के भूतको फिल्म हेरेको बेलामा तर्से जस्तै तर्सिसकेको। म कहीँ जान लागेको होइन, ती साथीलाई भेटेर आइहाल्छु के।
कति न साथीलाई भेट्न जानु पर्यो रे, हेर न त्यो। अनि सुन, हिजोदेखि रतन बेपत्ता भएको छ, न फोन उठाउँछ न घरमा आउँछ। कहाँ छ खुरुक्क गएर पत्ता लगाएर आइज
छोड छोड, जस जस बढी कुरा
भनेर हुन्छ र भने।
सक्दिनँ म त्यसको पिछा गर्नलाई।
होइन, यी छोराछोरीलाई 16 वर्ष पुग्नै हुन्न कि क्या हो?
किन?
बोल्यो कि चस्स बोलिहाल्छ बा। यो सबै तपाईँले गर्दा भएको क्या?
हो, मैले तिमीले पुर्पना गरे सबै।
मलाई न दोष लाग्ने।
ए माम पनि सेलाइसक्यो यहाँ मेरो चिया, तपाईँहरूको कुरै कुरामा भुलेर।
के
बुझ्नु भएन, यो मेरो चिया भने के तपाईँहरूको पनि सेलाइसक्यो होला, खुरुक्क पिउनुहोस्। हुन त राम्रै भयो रतन बाबुको बिहे भाँडिएर पनि। अब म आफै रतन बाबुको लागि राम्रो केटी खोजेर रतन बाबुको बिहा गराइदिन्छु।
के रे के रे, आफू त यो तालकी छे, अर्को खोजेपछि कस्तो होला?
पर्दैन पर्दैन खोज्न, म आफै खोज्छु।